अब हामी फेरि समितिमा पनि संशोधन राख्ने मान्य सदस्यहरू पनि हुनुहुन्छ, उहाँहरूसँग र फेरि माननीय गृहमन्त्रीज्यूसँग मन्त्रीज्यूहरूसँग छलफल गरेर यसलाई कसरी लान सकिन्छ, यही विधेयकमा एनआरएन र त्यसपछि ब्रिटिस गोर्खालाई लान सकिन्छ कि अर्को विधेयक ल्याउने हो, त्यो बारे पनि गृह मन्त्रालयसँग हामी छलफल गर्छौँ।
सोध्नु पर्ला गैर आवश्यकको धारणा क्या अहिले दोहोरो छलफल गरिसक्यो, अहिले त लामो कुरा
विशेष गरी अहिले ठुलो समस्याको रूपमा आएको अघि माननीय सदस्यज्यूहरूले भन्नुभएको छ, यो पैतृक सम्पत्तिको बारेमा कुरा आएको छ। चल अचल सम्पत्ति जस्तै मौजात, सेयर लगायत एनआरएनका सन्तानलाई स्वत हस्तान्तरण हुने किटानी व्यवस्था कसरी गर्न सकिन्छ, त्यो पनि आवश्यकता महसुस गरे जस्तो हामीले बुझेका छौँ। त्यो बारे पनि हामी विस्तृत रूपमा छलफल गर्छौँ र आवश्यक परे फेरि उहाँहरूसँग अर्को मिटिङ पनि राख्न सकिन्छ। त्यसैले आज म सर्टकटमा गरेर माननीय मन्त्रीलाई समय उपलब्ध गराउँछु। माननीय सदस्यहरू फेरि हामी अर्को मिटिङमा छलफल गर्छौँ। सबै नोट गरेर बस्नु भएको छ। ब्रिटिस गोर्खाका साथीहरूले आफ्नो पीडा अनुभूति गोर्खालाई कसरी समेट्न सकिन्छ नागरिकता ऐन र अन्य कुरामा, यसमा सरकारले नयाँ ऐन संशोधन गरे हुन्छ कि यसैमा राखेर हुन्छ, सरकारले आफ्नो धारणा ल्याउला भन्ने विश्वास हामीले लिएका छौँ। केही कुरा रक्षा मन्त्रीज्यूले राख्नुभयो, त्यसका लागि म धन्यवाद दिन चाहन्छु र अन्तिममा कर्मचारीहरू सबैलाई धन्यवाद दिन चाहन्छु र अर्को बैठक अर्को सूचना जारी भएपछि बस्ने गरी आजको बैठक स्थगित गरेको जानकारी गराउँछु। धन्यवाद।
यहाँ आएको उहाँलाई दिएको थियौँ, सबैलाई दिएका थियौँ। त्यो एउटा किताब छ, त्यो चाहिँ नागरिकताको सवालमा एकचोटि अध्ययन गर्नुहोला, यो हाम्रो लाइब्रेरीमा छ, प्रशस्ति छ। त्यसपछि यो दोस्रो चाहिँ सुगौली सन्धि नेपालमा नागरिकता र ब्रिटिस गोर्खाको वंशको निरन्तरता भन्ने छ, यो पनि एउटा भइहाल्यो। अब मैले अहिले चाहिँ भन्न खोजेको के हो भन्दाखेरि संविधान सभाले संविधान बनाउँदाखेरि त्यतिखेर धेरै चाहिँ छलफल भएको विषय के भन्दा धारा 10 चाहिँ एकदमै हेर्नुपर्ने छ। जुनसुकै नागरिकताको कुराहरू दिँदा पनि नेपालमा जन्म भएको मान्छेले नागरिकता प्राप्तिलाई चाहिँ कहीँ कतै पनि नेपालको नागरिक छ भने नागरिकता प्राप्तिबाट वञ्चित गरिने छैन भन्ने सबैभन्दा महत्त्वपूर्ण त्यो धारा हो। त्यसले चाहिँ त्यो आधार किन लेखियो भन्दा धेरै ठुलो छलफल भएको थियो 8 वर्षसम्म, त्यसमा त्यो लेखेकै हो। किन लेखियो भन्दाखेरि 1952मा स्टेटलेसनेस हुनुहुन्न भन्ने एउटा हामीले सन्धि गऱ्यौँ। 1961मा चाहिँ स्टेटलेसनेसको कोही पनि राज्यविहीन त हुनुहुन्न भनेर चाहिँ त्यो चाहिँ सन्धि गऱ्यौँ। त्यो सन्धि गरिसकेपछि यसको चाहिँ हैसियत के हुन्छ त भन्दाखेरि एउटा जेनेभा सन्धिलाई हामी रेटिफाई गरे हुनाले डुवालिजम र मोनिजमका सिद्धान्त हुन्छन्, त्यो बमोजिम हामी डोमेस्टिकेसन गर्ने हो, कहाँ गर्ने भन्दाखेरि संविधान र कानुनमा गर्ने हो। त्यो गर्दाखेरि अब कोही पनि मान्छे यो देशको नागरिक चाहिँ नागरिक भन्नालाई कसरी आउँछ भन्दा पहिलो चाहिँ राष्ट्रियता प्राप्ति नै नागरिक हो। राष्ट्रियता प्राप्ति कसरी हुन्छ? एउटा चाहिँ माटोबाट चाहिँ राष्ट्रियता प्राप्त हुन्छ, माटोमा जन्मियो भने। अर्को चाहिँ रगत वंशजबाट, रगतको नाता र वंशज, जस सेङ्गुनिस जस सोली। अर्को नेचुरलाइजेसन भन्नेको विदेशीलाई दिने चिज हो, त्यो चाहिँ राज्यको हातमा हुन्छ, राज्यले दिन पनि सक्छ नदिन सक्छ, त्यो क्यारिङ क्यापेसिटी हो। राज्यको सार्वभौमिकतालाई हेरिन्छ एउटा क्यारिङ क्यापेसिटी, वहन क्षमता छ कि छैन त्यो हेर्ने, त्यो विदेशीको लागि मात्र लागु हुन्छ। तर नेपालीको हकमा चाहिँ त्यो लागु चाहिँ संसारमा कहीँ पनि राष्ट्रियता प्राप्त गरेकोलाई त्यो राष्ट्रले चाहिँ स्टेटलेसनेस बनाउनु हुन्न भन्ने हो। 22 वर्ष यो छ एउटा नेसनालिटी भर्सेस स्टेटलेसनेस। त्यसैले नेपालमै जन्मेको छ, माटोको नाता छ, रगतको नाता छ भने त्यो कहीँ कतै पनि स्टेटलेसनेस हुनुहुन्न, त्यो क्यारिङ क्यापेसिटीलाई हेरिँदैन, सार्वभौमिकतालाई त्यस्तोलाई हेरिँदैन। सार्वभौमिकतालाई क्यारिङ क्यापेसिटीले कसलाई हेरिन्छ? विदेशीलाई हेरिन्छ। कोही पनि गैर नागरिक छ भने नागरिकता पाउनुहुन्न भन्ने हो, कोही पनि गैर नागरिक। तर देशको नागरिक छ भने त्यो राष्ट्रियताबाट वञ्चित गर्नुहुन्न, स्टेटलेसनेस गराउनुहुन्न भन्ने मान्यता छ। यो यी प्रिन्सिपल छन्। यसका चाहिँ हाम्रा चाहिँ अहिले एडप्ट गरेको प्रिन्सिपल भनेको जस सोली चाहिँ केही समयको लागि भयो, 72 सालसम्मलाई भनेर कटअफ डेट भयो, त्यसपछि वंशजमा भयो, वंशजबाट कन्भर्ट भएर अहिले आमाको व्यवस्था भयो भने के भने अहिलेको संशोधनमा आएको छ। यो यहाँसम्म छ, 46 साललाई कटअफ डेट बनाएर 63 साल 72 सालसम्म भयो, यो एउटाको सेटल भएको इस्यु हो। जहाँसम्म राष्ट्रियता प्राप्त गरेका जो चाहिँ मान्छे छन्, जस्तो चाहिँ अहिले ब्रिटिस गोर्खाजहरू राष्ट्रियता प्राप्त गरेका हुन् होइनन् भन्ने सम्बन्धमा यही देशकै नागरिक हुन्, यही देशकै आमा बाबुले जन्माएको, यही देशकै माटोको प्रडक्ट या जन्मेका मान्छे, यसको नेसनालिटीको चाहिँ उहाँहरूको चाहिँ नेसनालिटी कसैले खोज्न सक्दैन। नेसनालिटी कसैले खोज्न सक्दैन भन्ने कुरामा अमेरिकाको एउटा एफ्रेम भर्सेसको एउटा ठुलो मुद्दा छ र बेलायतमा त्यो गरियो, जसले राष्ट्रियता प्राप्त गरेछ त्यो चाहिँ कानुन बनाएर राज्यले डिक्लेयर गरेर पनि त्यो राष्ट्रियता खोज्न सक्दैन है, आफूले मात्रै चाहिँ परित्याग गर्न सक्छ, वेभ गर्न सक्छ भन्ने यति यो सिद्धान्त छ। त्यसमा मैले यतिसम्म भने। अब ब्रिटिस गोर्खाको सन्दर्भ, यो एज ए होलको प्रिन्सिपल हो। ब्रिटिस गोर्खाको सन्दर्भमा सबैभन्दा पहिला चाहिँ हामी चाहिँ कहाँ थियौँ भन्दा यो देश इन्डियामा चाहिँ 400 वर्षसम्म जुन बेलायतले शासन गर्यो इस्ट इन्डिया कम्पनी मार्फत, त्यतिखेरसम्म हामी चाहिँ उनीहरूसँग लडाइँ पनि लड्यौँ। लडेर हामी टिस्टादेखि काङ्गरासम्म पुग्यौँ, काङ्गरासम्म पुगेको अवस्था छ। यो चाहिँ यथार्थै हो, यो इतिहास छ, इतिहासमा लेखिएकै छ। तर पछि चाहिँ हामीले त्यो गुमायौँ, धेरै भागहरू गुमायौँ। कहिले गुमायौँ भन्दाखेरि 1815को जुन ट्रिटी हो हामी रेटिफाई गऱ्यौँ, सुगौली सन्धि। यो सुगौली सन्धिको रेटिफाई चाहिँ हामी यो साइन चाहिँ भएको 2 December 1815, ratify by 4 March 1860 between the East India Company and King of Nepal following the Anglo-Nepalese War of 1814 to 16. The signatory for Nepal was Raj Guru Gajaraj Mishra, aided by Chandrasekhar Upadhyay, and signatory of the company was Lieutenant Colonel Paris Barsa. यसरी चाहिँ ट्रिटी भयो। ट्रिटी भएपछि यो ट्रिटीले हाम्रा धेरै चाहिँ भूभागहरू घुमिसके पछाडि अनि त्यसमा चाहिँ हामी ब्रिटिस इस्ट इन्डिया कम्पनीसँग लडेको कसरी भन्दाखेरि ब्रिटिस यो हामी अहिलेका नेपाली सेनाहरू एउटा त्यतिखेर उनीहरू बख्तरबन्द गोला बारुदहरू, ठुला ठुला चाहिँ हतियारहरू, हात हतियारहरू होइन सँग चाहिँ हामी कसरी लड्यौँ भन्दाखेरि बख्तरबन्द गाडीहरूदेखि लिएर तोपहरूदेखि लिएर यस्तोसँग हामी सिस्नो पानीसँग पहाडमा ढुङ्गा पल्टाएर या गुलेली या चाहिँ खुकुरी या तरबार त्यसको चाहिँ कला देखाएर हामी वीर चाहिँ नेपाली गोर्खा हो भन्ने चाहिँ त्यो प्रभाव ब्रिटिस इस्ट इन्डिया कम्पनीसँग लड्दाखेरि हाम्रो त्यो बहादुरता उनीहरूले चाहिँ प्रभाव पर्यो, त्यो देखाइयो र यो देशलाई बचाइयो पनि। इन्डिया कोलोनाइजेसन हुँदा पनि नेपाल कोलोनाइजेसन बनेन। यो एउटा सबैभन्दा महत्त्वपूर्ण राष्ट्र जोगाएको चाहिँ ती चाहिँ नागरिक जो चाहिँ सेना, ती सेनाबाट प्रभावित भएर 1816को जुन ट्रिटी भयो यसले चाहिँ एउटा शब्द छ, मैले यसबाट कोट गरेँ, यो मैले स्रोतबाट 1815मा भयो, साइन चाहिँ हामी 4 मार्च 1860मा गऱ्यौँ। त्यसले चाहिँ एउटा शब्द के बोल्यो भन्दा त्यसको प्रेम्बल हेर्न सकिन्छ। यो ट्रिटी चाहिँ हामी यो किताब छाप्दाखेरि बेलायतको गृह मन्त्रालय, परराष्ट्र मन्त्रालयसँग कोर्डिनेट गरेर त्यहाँबाट प्रमाणित गरेर ल्याएको यो थियो। त्यहाँ गयो बेला त्यसपछि यहाँ राखेका छौँ। यसले के भन्छ भन्दाखेरि यहाँ अन्तिम प्रेम्बलमा allowed Britain to recruit Gurkhas for military service. यो चाहिँ Britain to recruit Gorkhas for military service कहाँ भन्दा गोर्खा रेजिमेन्ट। त्यतिखेर जो 1816को ट्रिटी भइसकेपछि हामीले धेरै भाग गुमाए बापत उसले कम्पन्सेसन बापत 2 लाख पैसा नेपाललाई वार्षिक दिने भयो। त्यस पछाडि नेपाली सेनाहरूलाई अब ब्रिटिस गोर्खाज जुन चाहिँ नाम छ इन्डियन के अरे यो गोर्खा रेजिमेन्ट भन्ने चाहिँ इस्ट इन्डिया कम्पनीकै अन्डरमा त्यो चाहिँ रिक्रुटमेन्ट हुन्थ्यो। रिक्रुटमेन्ट गर्ने यो सुगौली सन्धिले गर्यो। सुगौली सन्धिले गरिसकेपछि अब यसबाट त्यहाँ हाम्रो चाहिँ नेपाल सरकार बिचमा पठाउने काम भयो। पठाउने काम भएपछि सुरुको अवस्था के थियो भने त्यो पठाए बापत कुनै अथोरिटीमा 2,50,000 पाउन्ड वार्षिक दिने, स्टर्लिङ पाउन्ड भनिन्छ, कतै चाहिँ केही मात्रामा 2 लाख भनिन्छ, कहीँ छ अझै चाहिँ हिस्ट्री हामी खोज्दैछौँ, त्यो अनुसन्धान विषय छ। तर 2 लाख चाहिँ हामीले गुमाए बापत हामीले प्राप्त गर्थ्यौँ पैसा, त्यो 20 30
जमिन गुमाए बापत
जमिन गुमाए
2 लाख चाहिँ त्यो गुमाए बापत प्राप्त गर्थ्यौँ प्रत्येक वार्षिक पाइन्थ्यो।
वार्षिक हो त्यो।
त्यस पछाडि अब यो चाहिँ रिक्रुटमेन्ट गर्ने इन्ट्री पाइसकेपछि, सुगौली सन्धिले इन्ट्री पाइसके पछाडि हामी जुन चाहिँ युद्धहरू लड्यौँ, दोस्रो विश्वयुद्धमा त अझै धेरै चाहिँ 2 लाख, 1.5 लाख, 2,50,000 या 3 लाखसम्म चाहिँ हाम्रो रिक्रुटमेन्ट भएको छ। धेरै मुलुकसँग लडाइँ लड्नलाई इस्ट इन्डिया कम्पनीले प्रयोग गर्यो। त्यो प्रयोग गरिसके पछाडि 2,51,000 मानिस चाहिँ हाम्रा चाहिँ सेनाहरू, हाम्रा इस्ट इन्डिया कम्पनीले रिक्रुट गरेका युवाहरू मारिए। अहिलेसम्मको रेकर्डमा हेर्नु 2,51,000को रेकर्ड देखिन्छ, यो मारिए। मारिसकेपछि त्यो त वास्तवमा विधवा नै बने नि त 2,51,000 मान्छे त यो नेपाली। र अहिलेसम्मको इतिहास हेर्नुहुन्छ भने 8 लाख परिवार, पहिला 1816देखि यतासम्म 8 लाख परिवारहरू ब्रिटिस सेनामा गएर या इन्डिया गोर्खा रेजिमेन्टमा गएर उनीहरू परिवारहरू प्रभावित छन्। 8 लाख परिवार यो प्रभावित भएको मैले इतिहास पनि छ। यो भइसके पछाडि धेरै लडाइँहरू लड्दै गएर ब्रिटिसले चाहिँ ब्रिटिसमा पनि लड्यो।
लगेर जर्मनहरूको हिटलरसँग लडाइँ लडे। लडाइँ लड्दा लड्दा चाहिँ अब बेलायत चाहिँ एक चौथाइ पुगेको थियो। एक चौथाइ पुग्दा पुग्दा अहिले त्यहाँ क्यासलहरूमा सबै वृत्तचित्रहरू सब देखिन्छ, भिडियोहरू छन्। त्यसले के देखाउँछ भन्दाखेरि ब्रिटिसलाई चाहिँ एक चौथाइ भाग चाहिँ हिटलरले चाहिँ त्यसले चाहिँ सखा बनाएर दुई चौथाइ त दुई तिहाई भाग त उसले लैसकेको थियो। त्यस्तोमा ब्रिटिस गोर्खाहरूको चाहिँ बहादुरी साथ लडेर बेलायत बचायो। एउटा त्यो इतिहास छ, बेलायत बचायो, सुगौली सन्धिबाट रिक्रुटमेन्ट भयो। अब त्यतिखेर 2,50,51,000 त मान्छे मरेकै छन् होइन, सबै लडाइँमा हेर्दाखेरि। भनेपछि 8 लाख परिवार भनेको त्यो 8 लाख परिवारका मान्छेहरू सेनामै गएका हुन् अहिलेसम्म इतिहास हेर्ने भने। त्यो स्थिति भइसके पछाडि अब यो सुगौली सन्धि भएर त्यसरी गइसके पछाडि अब इन्डियाले स्वतन्त्रता प्राप्त गर्यो। इन्डियाले स्वतन्त्रता प्राप्त गरेपछि म अब हिस्ट्री चाहिँ सकिन लाग्छ। 7 नोभेम्बर 1947मा एउटा बाइपार्टी एग्रिमेन्ट भयो इस्ट इन्डिया कम्पनी र इन्डिया बिचमा। त्यसपछि त्यहाँ के भयो भन्दाखेरि नेपालबाट रिक्रुटमेन्ट भएका जति गोर्खाजहरूको त्यसको पेन्सन भत्ताहरू कसरी दिने भन्दाखेरि त्यो इन्डियाको रिजर्भ ब्याङ्क, यहाँ नेपाल राष्ट्र ब्याङ्क थिएन, इन्डियाको रिजर्भ ब्याङ्कमा फरेन करेन्सी भन्ने छ शब्द। फरेन करेन्सी के रहेछ भन्दाखेरि त्यतिखेर स्टर्लिङ पाउन्ड नै आउँदैछ। स्टर्लिङ पाउन्ड नै इन्डियाको रिजर्भ ब्याङ्कमा जाने रहेछ बाइपार्टी एग्रिमेन्टमा 1947 7 नोभेम्बरको त्यो जाँदो रहेछ। पछि चाहिँ दुई दिन पछाडि 9 नोभेम्बर 1947मा चाहिँ ट्राइपार्टी एग्रिमेन्ट भयो। इस्ट इन्डिया कम्पनी, नेपाल र अनि के अरे बेलायत, के अरे यो इन्डिया बिचमा चाहिँ एउटा ट्रिटी भयो, ट्राइपार्टी एग्रिमेन्ट। त्यो ट्राइपार्टी एग्रिमेन्टले के गर्यो भन्दाखेरि 20वटा चाहिँ बटालियन थिए, 20वटा बटालियन मध्ये आठवटा बटालियन बेलायत लैजाने र 12वटा बटालियन चाहिँ यहीँ छोड्ने भनेर भन्यो। र 12वटा आठवटाबाट पनि चारवटा मात्र पछि चाहिँ उसले सर्टलिस्ट गरेको छ, त्यो लाने भनेर त्यतिखेरको तत्कालको त्यो थियो। र यसले एउटा चाहिँ शब्द के भन्यो ट्राइपार्टी एग्रिमेन्टमा, अब मैले पाउन्ड चाहिँ कसरी हामीले नेपालमा भित्राउन सक्छौँ भन्ने एउटा चाहिँ मैले रिसोर्स देखाउनलाई यसको चाहिँ एनेक्सको 10को एनेक्स 1को 10मा छ, यो पढ्नु जरुरी छ। 1947को 9 नोभेम्बरको ट्रिटी, ट्राइपार्टी एग्रिमेन्टको ट्रिटी। यसले के भन्यो भन्दा that Gurkha officer, soldiers and ex soldiers, pensioners and their dependents shall have the right to send or take Indian money back to Nepal subject only to such Indian currency regulation of general application as may be in force from time to time. Foreign currency, यो चाहिँ ख्याल गर्नुपर्ने, imported into India shall be subject to the general Indian currency regulation obtaining from time to time. भनेपछि फरेन करेन्सी बाइपार्टी एग्रिमेन्टमा थियो, त्यो स्टर्लिङ पाउन्ड थियो। त्यो फरेन करेन्सीलाई अब कसरी ल्यायो भन्दाखेरि त्यो फरेन करेन्सी इम्पोर्टेड इन्डियामा हुने र इन्डियन करेन्सीबाट चाहिँ आइसी पाउने भन्ने ट्राइपार्टी एग्रिमेन्ट
हामीले आइसी पाउने।
नेपालमा ल्याउनु नपाउने दाइ।
भयो, नपाउने। अब यो ट्राइपार्टी एग्रिमेन्टले त्यो गर्यो र रिजर्भ ब्याङ्कमा त्यो बाइपार्टीले स्टर्लिङ पाउन्ड त्यहाँ थियो, राष्ट्र ब्याङ्क थिएन। अब इन्डियन करेन्सीमा हामीले दिने भयौँ, त्यो स्टर्लिङ पाउन्ड कहाँ गयो भन्दा रिजर्भ ब्याङ्कमा गयो। यो ट्रिटीले दुईवटा बाइपार्टी, यो चाहिँ एकदमै महत्त्वपूर्ण छ। अब हामीले चाहिँ पाउने के हो त भन्दाखेरि आजको अवस्थामा हेर्ने भने ट्राइपार्टी एग्रिमेन्ट बाइपार्टी एग्रिमेन्ट पछाडि बाइपार्टी एग्रिमेन्टले चाहिँ मसिनरी भन्थ्यो, यो बेलायतका चाहिँ भाडाका सिपाही भन्थ्यो। अब यसले ट्राइपार्टीले चाहिँ यसलाई चाहिँ राइट टु इक्वालिटी हुनुपर्छ भनेर इक्वालिटीको त कुरा गर्यो, तर इक्वालिटीमा कुरामा के गरियो भन्दाखेरि ट्राइपार्टी एग्रिमेन्ट पछाडि 1997 जुलाई 1 भन्दा पहिला रिटायर भएकालाई 350 स्टर्लिङ पाउन्ड, त्यसपछि 1997 पछाडि 1 जुलाई पछाडि रिटायर भएकालाई त्यतिखेर वार्षिक 6,840 रुपियाँ स्टर्लिङ पाउन्ड पेन्सन दिने भन्ने भयो। स्टर्लिङ पाउन्ड नै हो। अब 350 चाहिँ पहिलाको दिनलाई भनेको 3600 चान्चुन हुन्छ वार्षिक, यता चाहिँ 6,840 भनेपछि यो बिचमा विभेद भयो भन्ने एउटा प्रश्न। र अर्को चाहिँ अहिले एक्स नभएर अहिले काम गरिरहेका 3600 जति छन्, 3600लाई चाहिँ उनीहरूले पाउने 1500 स्टर्लिङ पाउन्ड छ, त्यसको चाहिँ भनेको वर्षको 52 लाख स्टर्लिङ पाउन्ड उनीहरूले प्राप्त गर्छन् उहीँ। तर उनीहरूले आउने कहाँ भन्दा भूपो भएपछि यहीँ आउने हो, त्यहाँबाट प्राप्त गर्ने यो ट्राइपार्टीले दिँदैन, यहीँबाट जाने हो। कहाँ भन्दाखेरि अब इन्डियामा त्यो इम्पोर्टेड भयो फरेन करेन्सी, अब इन्डियाबाट चाहिँ यो इन्डियन करेन्सी चाहिँ नेपाल आएर इन्डियन करेन्सीलाई फेरि नेपाली यहाँ कन्भर्ट गरेर यहाँ प्राप्त हुन्छ।
भनेपछि अब नेपाल सरकारले पाउने भनेको कति हुन्छ भन्दाखेरि उहाँहरूको चाहिँ इक्वालिटीको कुरा गर्नु भने 6850 40 चाहिँ छ भने वार्षिक एकजना सैनिकले पाउँछ भने बेलायतको सैनिकले चाहिँ 12,000 चान्चुन चाहिँ स्टर्लिङ पाउनुपर्छ। त्यो इक्वालिटी भएन भनेर उहाँहरू लडाइँ लडेको अर्कोतिर छ। तर नागरिकताको हकमा हामीले उहाँहरूलाई नागरिकता निरन्तरता दिनलाई चाहिँ आधार के हो भन्दाखेरि यो foreign currency sterling pound Nepal, यो त ट्राइपार्टी एग्रिमेन्ट भयो, अब इन्डिया छैन, इस्ट इन्डिया कम्पनी छैन, इन्डिया पनि इन्डिया आयो अब भनेपछि बेलायतसँग चाहिँ डिप्लोमेटिक रिलेसन कायम गरेर अब यो 6840 स्टर्लिङ पाउन्डको 22,000 भुपु छन् अहिले, त्यो पाउने यहीँबाट त्यही पैसा इन्डियन करेन्सी नेपाली पाइन्छ। त्यो भनेको अहिले स्ट्यान्डर्ड चार्टरमा इन्डियन करेन्सी अनि त्यसपछि नेपालीमा ब्रिटिस क्याम्प र अरू चाहिँ क्याम्प धरान र बुटोलहरूमा बाँडिन्छ। यो अवस्थाबाट चाहिँ नेपाली करेन्सी यहाँ उहाँहरूले पाउनुहुन्छ। अब नेपाललाई के कन्ट्रिब्युट भयो भन्दा स्टर्लिङ पाउन्ड त्यहाँ जम्मा भयो या कहाँ जम्मा भयो भन्ने योबाट चाहिँ हेर्ने भने त्यहीँ हो भन्ने हामी भन्छौँ। यो रिसर्चको विषय छ। त्यो पैसा त उहाँहरूले उहाँ पाउने हो भने पनि स्टर्लिङ पाउन्ड नै क्लेम हो। भनेपछि 22,000 भुपुको 21 करोड चान्चुन चाहिँ स्टर्लिङ पाउन्ड छ। त्यो भनेको नेपालीमा कन्भर्ट गर्दा कति छ, त्यो पैसा नेपालमा भित्राउन सकियो भने के हुन्छ। अब यता चाहिँ 3500 3600 चाहिँ अहिले काम गरिरहेछन्, त्यहाँ चाहिँ त्यो काम गर्दाखेरि वार्षिक चाहिँ 52 लाख स्टर्लिङ पाउन्ड वार्षिक अहिले 1500 स्टर्लिङ पाउन्ड एकजना मान्छेले पाउँछ।
अहिले कति 35 कति छ अहिले?
अहिले चाहिँ 1500 चाहिँ स्टर्लिङ पाउन्ड एकजनाले पाउँछ।
होइन, अहिले कति काम गरिरहेको?
काम 3600, 3500बाट अहिले 3600 जति, 3500 चाहन्छु न 3600 भन्न सकिन्छ। त्यति छ भने 52 लाख स्टर्लिङ पाउन्ड उनीहरूले त्यहीँबाट अहिले काम गरिरहन त्यहाँबाट बुझ्छन्, तर भुपु भएपछि यहाँ आउने हो, त्यहाँ बुझ्न पाइन्न। यो ट्राइपार्टी एग्रिमेन्टले यतै पाउने हो। भनेपछि एउटा 52 लाखको चाहिँ स्टर्लिङ पाउन्ड, 21 करोड स्टर्लिङ पाउन्ड र यता चाहिँ यो हेर्ने भने 2,50,000 पाउन्ड पाइन्छ भनेर सुगौली सन्धि भन्ने एकचोटि त्यो त अझै अध्ययन विषय छ, त्यसलाई भन्न सकिन्न। 2 लाख मात्रै नेपालीलाई दिएको देखिन्छ अथोरिटीले। यो पैसा एकातर्फ यो आउने स्थिति छ। यो आइसके पछाडि अब नेपाललाई चाहिँ विदेशी पुँजी पनि यहाँ चाहिँ स्टर्लिङ पाउन्ड हामी यही नेपाल राष्ट्र ब्याङ्कमा राख्न सक्यौँ भने, ल्याउन सक्यौँ, बाहिर डिप्लोमेटिक रिलेसन गर्ने भने यो पैसा आउने भयो। यो त धेरै ठुलो ह्युज मनी हो। यति ठुलो ह्युज विदेशी पुँजी चाहिँ नेपालमा आउन गाह्रो छ, कहीँ पनि छैन। त्यस कारणले यो शोधनान्तर स्थिति पनि धेरै माथि हुनसक्छ, हाम्रो पैसाको मूल्य पनि धेरै माथि हुनसक्छ। यो एउटा महत्त्वपूर्ण छ, यो राज्यले लिनुपर्छ। नागरिकताले यदि सम्बोधन गरियो भने उनीहरूले यहीँबाटै प्राप्त गर्ने, सरकारले लिने हो। यो एउटा महत्त्वपूर्ण छ। अब 1997 पछाडि जुन रिटायर भएकाको हकमा जुन प्राप्त भयो, त्यस पछाडि चाहिँ के भयो भन्दाखेरि 2004 सालमा नेपाल सरकारसँग शेरबहादुर देउवा चाहिँ प्रधानमन्त्री हुनुहुन्थ्यो। उनीहरूले के भन्यो भन्दा यत्रो पैसा त ह्युज मनी गयो, सबै चाहिँ अब इन्डियामा स्टर्लिङ पाउन्ड जाओस् कि नेपालमा आओस्, यो पैसा त बाहिरै आयो, यतै आयो, नेपालमै आयो, यो पैसा खपत गर्नुभन्दा त त्यहाँ चाहिँ आवासीय भिसा दिएर त्यहीँ राख्नुपर्छ भन्ने उनीहरूको एउटा ठुलो अध्ययन अनुसन्धान छ। मैले यहाँ यो भन्ने एक घन्टा लाग्छ, त्यसको चाहिँ धेरै छन्, म जान्न। यसमा चाहिँ के छ भन्दाखेरि धेरै पैसा चाहिँ अब उता जानुभन्दा आवासीय भिसा दिने हो भने त कमसेकम पनि आउँछ। त्यहाँ आइएलई र आइएलआर भनिन्छ, त्यो indefinite leave to enter त्यहाँ चाहिँ प्रवेश गर्नलाई एउटा, अर्को रिमेन भन्ने, इन्डेफिनिट लिभ टु रिमेन भन्ने छ, त्यो आइएलआर आइएलई भन्ने त्यो आवासीय भिसा। आवासीय भिसा भनेको अमेरिका गयो भने ग्रिन कार्ड जस्तै हो। आवासीय भिसा भनेको त्यो नागरिकता होइन। यहाँ पनि हामी चाहिँ विदेशीलाई अलिकति नागरिकता दिनुभन्दा त्यो बुहारीलाई दिनुपर्ने भयो भने आवासीय भिसा दिने भनेर अहिले जुन चाहिँ कम गरिरहेछौँ, त्यो आवासीय भिसा नागरिकता होइन। त्यहाँ चाहिँ कहीँ कतै पनि त्यहाँ लड्न पाइँदैन, इलेक्सनमा लड्न पाइँदैन, भोट हाल्न पाइँदैन। ल यो आवासीय भिसा हो। अहिले उहाँले प्राप्त गरेको 4 सालमा शेरबहादुर देउवाले यो चाहिँ ठिक छ, उसले चाहिँ धेरै पत्राचार गर्यो, धेरै डाइलग गरेपछि उहाँले लेटर लेखेर क्याबिनेटले डिसिसन गरेर पठाएको छ। त्यसपछि यो ठिक छ भनेर भयो। आवासीय भिसा भयो, आइएलआर आइएलई त्यो भयो। त्यो भइसके पछाडि अब त्यहाँ त्यसको इमिग्रेसन एक्ट, सिटिजनसिप एक्ट, त्यसपछि अनि त्यहाँ चाहिँ आन्दोलन पछाडि 2008 सालमा चाहिँ हाइकोर्टले चाहिँ निर्णय गर्यो। हाइकोर्टले के निर्णय गर्यो भन्दाखेरि यो आवासीय भिसा दिनलाई चाहिँ यो उसले चाहिँ त्यसलाई पनि रेटिफाई गरिदियो, रेटिफाई गर्यो, त्यो ठिक छ भन्यो। 9 सालमा सरकारले चाहिँ डिक्लेयर गरेर त्यति मानेन, तर पछि चाहिँ त्यसलाई चाहिँ डिक्लेयर गरेर पछि अनुमोदन कसले गर्यो भने त्यहाँको संसदले गर्यो। संसदले गरेपछि आवासीय भिसाको लागि अब ब्रिटिस गोर्खाजहरूलाई त्यो वैधानिक भयो, नेपाल सरकारले पनि मान्यो, उसले पनि मान्यो। आवासीय भिसा के भन्दाखेरि त्यो त के भयो, नागरिकता नेपालको नागरिक भएर नेपालको ब्रिटिस गोर्खाज भएको नाताले आवासीय भिसा।
नागरिक चाहिँ नेसनालिटी नेपालको, आवासीय भिसा भनेको उसलाई चाहिँ भिसा मात्रै चाहिँ दिएको हो, कुनै चाहिँ रातो पासपोर्ट होइन। यो चाहिँ यहाँ चाहिँ के भने आवासीय भिसा दिएपछि रातो पासपोर्ट पाए ब्रिटिस गोर्खाले भन्ने आयो। त्यो आएपछि संविधान बन्दाखेरि होइन यो त रातो पासपोर्ट होइन, यो त आवासीय भिसा होइन, यो त अङ्गीकृत नागरिकता हो भन्ने चाहिँ यो भएर संविधान सभामा हामी धेरै पटक यो व्याख्या गर्दा पनि त्यहाँ चाहिँ बुझाउन सकिएन, यो स्थिति भयो, यो आवासीय भिसा होइन। अब आवासीय भिसाबाट चाहिँ अङ्गीकृत नागरिकता कसरी प्राप्त
अहिले चाहिँ नेपाल गभर्मेन्टले के गर्नु पर्ला कानुनी रूपमा, म विद्वान अधिवक्ता पनि भएकोले त्यो पनि आशयमा हजुरले प्रस्तुति गरिदिनु।
अब हस् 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 हुन्छ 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 हुन्छ। ल म अब उहाँहरूलाई चाहिँ के गर्नुपर्छ भन्दाखेरि आवासीय भिसा प्राप्त गरेपछि त्यसका फेसिलिटीहरू धेरै लो छ। अब अङ्गीकृत त्यसको चाहिँ 5 वर्ष पछाडि त्यहाँको कल्चर, त्यहाँको भाषा, त्यहाँको चाहिँ त्यो जाँचहरू पास गरेपछि बल्ल 5 वर्ष पछाडि 180 दिन चाहिँ कन्टिन्युसली बस्यो भने बल्ल 5 वर्ष पछाडि अङ्गीकृत नागरिकतामा त्यहाँ एप्लाई गर्न सकिन्छ। तर अङ्गीकृत नागरिकता चाहिँ सबैले लिन सक्दैन, सबैले लिन सक्दैनन्। नभएपछि के भन्दा आवासीय भिसा केही कारणबाट धारा 291, धारा 1 का 291 एकचोटि हेर्नु होला, त्यहाँ के भन्छ भन्दाखेरि आवासीय भिसा लिनेहरूलाई निर्वाचनमा भाग लिन नपाउने, मनोनयन नहुने, नियुक्ति हुन नपाउने छ।
अङ्गीकृतले पाएन, अङ्गीकृतले पनि पाएन।
हजुर, अङ्गीकृतले त त्यो त नागरिक अर्को देशको नागरिकै हो, त्यो यो त आवासीय भिसा हो उहाँले प्राप्त गरेको अहिले भन्यो भने। अब उहाँले प्राप्त गर्नलाई चाहिँ अङ्गीकृत नागरिकता प्राप्त गर्न सक्नुहुन्छ कतिखेर? जाँच पास दिन पऱ्यो, 5 वर्ष पछाडि 180 दिन बस्न पऱ्यो। अब त्यो आवासीय भिसा दिएको सबै पैसा त्यहीँ रहोस् भन्ने उसको मनसाय छ, तर हाम्रो मनसाय चाहिँ यहाँ आउने होइन भन्ने हो भने अरू कुरा हो। यो यत्र स्टर्लिङ पाउन्डहरू, यत्र उसहरू, यहाँका पुँजी पलायनहरू, यहाँका सब जग्गा जमिन बेचेर उतै बस भन्ने अरू कुरा हो। यहाँ नेसनालिटी प्राप्त छ, रगतको नाता छ, यत्रो देशलाई चाहिँ बचाएको छ, ब्रिटिसलाई बचाएको हुनाले सम्मानार्थ भने चाहिँ इन डेप्थ तिमीलाई ऋण लगायो है हामीलाई, त्यसै कारण आवासीय भिसा दिउँ भनेको छ। त्यो स्थितिले चाहिँ पाएका हुन्। त्यो पाएको कारणले गर्दा संसदले रेटिफाई गरेको छ। अब अङ्गीकृत पनि पाएछन् भने यस्तो अवस्था के हुन्छ भन्दाखेरि विदेशी हो भने क्यारिङ क्यापेसिटी हेरिन्छ संसारमा, त्यही नै हो, भारवहन क्षमता हुन्छ। त्यो देशको ओरिजिन नागरिक छ भने त्यसलाई भारवहनको क्षमता हेरी नै, जस्तो चाहिँ अमेरिकाको एफ्रेन भर्सेसको मुद्दा छ, बेलायतको ठुलो मुद्दा छन्, त्यो व्याख्या भएको छ। अब नेसनालिटी प्राप्त गर्छ भने राज्यले खोज्न सक्दैन, खोज्न नसक्ने हुँदा त्यसलाई चाहिँ डुअल, यसलाई यसरी हेऱ्यो भने नेपाल त डुअल सिटिजनसिपमा छैन, यो संविधानले त दिँदैन। तर यो विशेष व्यवस्था चाहिँ यहाँको ओरिजिन नागरिकलाई चाहिँ गर्नुपर्ने हुन्छ भन्ने हो, यो उहाँहरूको माग नै त्यही हो। त्यसैले चाहिँ उहाँको यदि आवश्यक भिसा दिए त यहाँको निर्वाचन लड्न पाउने, उ गर्न पाउने, त्यो सब वञ्चित गर्न भएन भन्ने एउटा माग हो। यो धारा 291 हामी अब्स्टाकल भयो, हामीलाई चाहिँ निर्बाध रूपमा यहाँको नागरिक नै मान्नु पर्यो भन्ने हो। अर्को दोस्रो चाहिँ अङ्गीकृत नागरिकता प्राप्त गरेछन् भने यत्रो देशलाई कन्ट्रिब्युसन गरेछ, पैसामा स्टर्लिङ पाउन आउँछ, यहाँको पुँजी पलायन हुन्न, यहीँ रहन्छ, उनका सन्ततिहरूले चाहिँ त्यत्रो विज्ञता चाहिँ हासिल गरेका छन्, सही पैसो यहाँ आउँछ, यहाँ चाहिँ उनीहरू सन्ततिले पनि चाहेमा उहाँ नागरिकता प्राप्त गरे जसोलीको आधारमा पाइन्छ, त्यो पायो भने पनि यहाँ चाहिँ यो नागरिकता चाहिँ लिन चाह्यो भने उसलाई पनि दिने भन्ने सम्मको संशोधन होस् भन्ने उहाँहरूको माग हो। र उहाँको नागरिकता अहिले ब्रिटिस सेनामा त्यही नागरिकता हो, नेपाली हो, र उहाँको प्राप्त गर्छ भने पनि यहाँको निरन्तरता कायम होस् भन्ने संशोधन प्रस्ताव हो। र यदि चाहिँ 3600 जना त्यहाँ चाहिँ अहिले काम गरेर लाग्यो भने 1970 पछाडि, 1997 पछाडि पनि तिनीहरूले चाहिँ ब्रिटिस नागरिक सरह अङ्गीकृत पायो भन्ने होइन रहेछ। त्यो भन्ने जुन थियो म तिनीहरूसँग बुझ्दाखेरि के रहेछ भन्दाखेरि सबै हामीले मैले लिएर आएँ उनीहरूको नागरिकता, त्यो पनि नेपालकै पासपोर्टमा चाहिँ सेक्सन 8 इमिग्रेसन एक्टको सेक्सन 8 ड्राफ्ट त्यहाँ छाप लगाएको छ, छाप लगाएपछि फ्रन्ट लाइनमा ऊ संसारबाट लड्न जान पाउँछ, तर नेपाली पासपोर्टमा हो। त्यो सेक्सन 8 भनेपछि ट्राभल भिसा रहेछ। अब यसलाई चाहिँ नेपाल सरकारले होइन त्यो त अङ्गीकृत नागरिकता हो भनेर भनिदियो भने त अब उता उसले पाएको छैन अङ्गीकृत नागरिकता, यता चाहिँ तिम्रो अङ्गीकृत नागरिकता पायो भनेर यता चाहिँ नेपाल नागरिकता वञ्चित गरियो भने त स्टेटलेसनेस हुन्छ, जहाँ चाहिँ धारा 10 को विरुद्ध हुन्छ। धारा 10 त नेपाली नागरिक छ भने नागरिकताबाट स्टेटलेसनेस बनाउन पाइन्न भनेर 1952 को स्टेटलेसनेसको कन्भेन्सन, 1961 को स्टेटलेसनेसको कन्भेन्सन त्यसको विरुद्ध हुन्छ। जेनेभा कन्भेन्सनलाई हामीले रेटिफाई गरेका छौँ। जेनेभा कन्भेन्सनको चाहिँ धेरै चाहिँ गर्ने भने त हामी त एउटा चाहिँ मान्छे पैसा पनि लिएको छ सरकारले, लिन्छ पनि, अनि त्यसपछि उसलाई चाहिँ पठाउँदा बित्तिकै यहाँको नेसनालिटीमा खोसिन्छ भने त जेनेभा कन्भेन्सनको विरुद्ध हुनसक्छ। भोलि सरकार यो सरकारले अन्याय गर्यो या कानुनमा आएन भने त यही सरकारसँग मुद्दा गर्ने हो, मुद्दामा पनि राज्यले न्याय दिएन भने त अब फेरि हामी इन्टरनेसनल उसमा आइसिजेसम्म जान सक्ने बाटाहरू थुप्रो छन्, अब त्यसको त हामी पछि गरौँला भन्ने मलाई लाग्छ। त्यस कारणले यो धेरै लामो समय लिएँ, यसको लागि धन्यवाद छ। हस्।
साथीहरू, एनआरएनका।
अध्यक्ष, संस्थापक अध्यक्ष लगायत सबै आदरणीय व्यक्तित्वहरू, मन्त्रालयका सहसचिव लगायत सबै साथीहरू, आज धेरै एउटा समस्याहरू के के छन् र के के डिमान्ड हो भन्ने कुरा धेरै क्लियर भएको मलाई अनुभूति भएको छ र यसलाई सरकारले अलि सिरियसली लिएको कुरा पनि म यहाँहरूलाई भन्न चाहन्छु। मैले सम्माननीय प्रधानमन्त्रीले बेला बखतमा भनिरहनुहुन्छ, अहिले जो गैर आवासीय नेपाली नागरिकता त्यो अहिले त्यो एउटा कागज मात्रै भयो, उहाँहरूले पनि लिइहाल्नुभयो, हामीले पनि दिइहाल्यौँ। उहाँहरूले पाउने न्यूनतम सुविधाहरू जस्तो व्यापार गर्नु पाउने, चाहिँ घर जग्गा राख्न पाउने, पैतृक सम्पत्ति मात्रै होइन घर जग्गाहरू किनबेच राख्न पाउनेदेखि लिएर अरू सांस्कृतिक अधिकारदेखि सबै कुराहरू यो उहाँहरूले नपाउने हो भने त यो नागरिकताको अर्थ के भएर भनेर भनिराख्नु भएको छ।
त्यो मैले पठाएकोले चिन्दै चिन्दिनँ गए पठाएकै छैन। त्यो गैर आवासीय चाहिँ त्यो कार्यालयको मान्छे नेपाली नागरिकता हो।
त्यसैले सम्बन्धित मन्त्रीहरूले के गर्न सकिन्छ यसलाई एकदम अलिकति छिटो पुनर्विचार गर्नुपर्छ र यति यो एउटा कागज मात्रै दिएर चाहिँ पुग्दैन, यसले चाहिँ हामीलाई पनि हित गर्दैन र उहाँलाई पनि गर्दैन भनिराख्नु भएको छ।
त्यही त मैले अघि भनेको कुरा तिम्रो त्यो सर्कुलर पठाइदियो सानो मन्त्रालयले यो गैर आवासीय नेपाली नागरिकता प्रकरण भन्छ, यसले केही काम गर्न नजाउँदा 77 जिल्लामा लेखिदियो भइगयो।
यो कुरा मैले यहाँहरू माझमा राखेँ। सरकार पोजिटिभ छ भन्ने कुरा आज तपाईहरुलाई यो नागरिकता ऐन संशोधन जो सरकारले प्रस्ताव ल्यायो र संसद र यो मिनी संसद, यो सानो मिनी संसद भन्छ, यो मिनी संसद चाहिँ वास्तवमा सङ्ख्या थोरै भए पनि असाध्यै शक्तिशाली हुन्छ।
सरकार छ भने देशै।
थाहा हुने साथीहरूको लागि, हाम्रो पत्रकार मित्रहरूलाई त सबै थाहा छ, कतिपय साथीहरूलाई, थोरै साथीहरूलाई थाहा नहुन पनि सक्छ भनेर मैले भन्नु खोजेको। यो असाध्यै शक्तिशाली संसद हो। यो संसदबाट सर्वसम्मत भएर पास भएर गएको प्रतिनिधि सभा र राष्ट्रिय सभामा प्राय प्राय फेल हुँदैन। र कतिपय साथीभाइहरूले अलि आक्रोश पनि केही पोख्नु भएको छ, भावनात्मक कुराहरू पनि राख्नु भएको छ, अलि भावुक पनि हामी भएका छौँ। आक्रोश हुनुभएकोमा सरकारको तर्फबाट कुनै हामी यो अप्ठ्यारो मान्दैनौँ, किनभने हामीलाई अभिभावक, राष्ट्रको अभिभावक हो हामी सुन्नुपर्छ, आक्रोश सुन्नुपर्छ, समाधानको कुराहरू सुन्नुपर्छ। त्यही भएर यो नागरिकता विधेयक जो चाहिँ नागरिकता ऐन संशोधन गर्दाखेरि ब्रिटिस गोर्खाको पनि समस्या हल गर्न के गर्न सकिन्छ कि गैर आवासीय नेपालीहरूले जो नागरिकता सम्बन्धमा उठाइराख्नु भएको कुरामा त्यहाँ पनि केही संशोधन गर्न सकिन्छ कि भनेरै चाहिँ सरकारले यो प्रस्ताव लिएर आएको छ र आज राज्य व्यवस्था समितिमा छलफल भएको छ। यो गोर्खा सैनिकहरूको विषयमा, गैर आवासीय साथीहरूको विषयमा सरकारले सुन्नै चाहेन, चाहिँ व्यवस्थै गरेको भए त आज सरकारको तर्फबाट हामी आउँदैन थियौँ। गृहमन्त्रीज्यू व्यस्तताको कारणले उहाँले मलाई इमर्जेन्सी फोन गर्नुभयो, म आज चाहिँ आउनेवाला थिइनँ, किनभने हाम्रो परराष्ट्र मन्त्रीज्यू, एक परराष्ट्र सचिवज्यू चाहिँ मेरो दाजुभाइ हो, उहाँको बुवा बित्नु भएको छ। म वास्तवमा उहाँको बुवा चाहिँ आफ्नो गृह जिल्ला त्यो लासलाई लाने कुरामा म बिदाई गर्न पुग्दा पुग्दै इमर्जेन्सी फोन उहाँले गरेको कारणले कोही मन्त्रीहरू भएन, त्यहाँ मन्त्रीहरू नभएको तीनजना मन्त्रीहरूमा हामी राज्य व्यवस्था समितिमा पदेन सदस्य छौँ, गृहमन्त्री, रक्षा मन्त्री र सङ्घीय मामिला मन्त्री। कोही पनि मन्त्रीहरू नभएपछि गाह्रो भयो। अनि उहाँ र मेरो समस्या दुईजनाले, गृहमन्त्री र मेरो दुईजनाको समस्या ट्र्याली गर्दाखेरि उहाँको समस्या अझ चाहिँ हामी सबैलाई आवश्यक र उहाँलाई नै छुट दिन, उहाँलाई नै उताको बैठकमा राख्न दिन उपयुक्त लागेर म आएको छु। त्यसैले मैले भन्नु खोजेको के हो भने सरकारले चाहिँ व्यवस्थै गरेको छ भन्ने कोही साथीभाइहरूलाई तपाईँहरूलाई त परेको छैन, अरू कोही गैर के अरे एउटा आवासीय नेपालीहरूलाई परेको छ भने त्यो सन्देश तपाईँहरू मार्फत नेपाल सरकार गम्भीरताका साथ हाम्रो विषयलाई लिएको छ भन्ने कुरा सुनाइदिनु होला भनेर तपाईँहरूलाई भन्नु खोजेको। तपाईँहरू नै यसमा चाहिँ विश्वस्त हुनुहुन्न भन्ने कुरा मेरो होइन। हामीले जे होस् तपाईँहरूले एउटा अनुभूति त गर्नुभयो, सांसदहरूसँगै तपाईँहरूलाई हामी सरह नै तपाईँहरूलाई राखेर तपाईँहरूको कुरा सुनाइ गरेका छौँ। यो त नेपाली हो, हाम्रै दर्शन हो, हाम्रै रगत हो भनेर हामीले राखेको होइन त सभापतिज्यू, हाम्रो त यही हो। त्यसैले तपाईँहरूले अनुभूति पटक्कै हिंताबोधको अनुभूति नगर्नुहोला। हाम्रो देशको परिस्थिति हिजो राणाकालदेखि हाम्रो देशबाट तपाईँहरूले सुनाउनु भयो, विदेश विभिन्न मुलुकहरूमा जाने कुराको औपचारिक सुरुवात भयो। आज विभिन्न आवश्यकता देशको चाहिँ सबै कुराहरूको एउटा के भनौँ आर्थिक परिस्थिति विभिन्न कारणले शिक्षा दीक्षा लिने कुराले विभिन्न व्यवसाय गर्नाले विभिन्न मुलुकहरूमा गएर नेपालीहरूले दुःख गरिराख्नु भएको छ। दुःख गरेर चाहिँ यो कमाउनु भएको सम्पत्ति सिप नेपाललाई नै कसरी दिउँ भन्ने तपाईँहरूको चाहना पनि छ। म भर्खरै जर्मन गएको थिएँ, त्यहाँ दुईजना नेपालीहरूको मलाई बडो चाहिँ मलाई उदाहरण योग्य लाग्यो। मनाङको एकजना गुरुङ भाइ हुनुहुँदो रहेछ, 25-26 वर्षको। उनी जर्मनकै, उसको आमा बुवा नेपाली, तर ऊ नेपालबाट मन्त्री आएको छ भनेपछि भेटघाट गर्न उहाँहरू आउनुभयो। उहाँ चाहिँ फटाफटी नेपाली बोल्नुभयो। अरे बाबु कहाँ नेपाली सिक्नुभयो भनेको, म त हजुर नेपालीको छोरो भएपछि त म त यहाँ त ट्युसन पढेर म त नेपाली सिकेँ नि भन्यो। नेपाली मात्रै कहाँ सिकेर म त मनाङमा गएर 3 महिना बसेर आएँ, त्यहाँ जग्गा पनि किनेको छु, म त भविष्यमा नेपाल जाने हो भनेपछि जन्मिनेलाई मात्रै यहाँ नेपालमै जन्मेर गएकोलाई मात्रै माया हुन्न रहेछ। युरोपमा विभिन्न मुलुकमा जन्मिएका नेपालीहरूको पनि त्यहाँ रहेका, त्यहाँ जन्मिएका, त्यहाँ हुर्केका मान्छेलाई पनि माया हुँदो रहेछ भन्ने कुरा मलाई अनुभूति भयो। अर्को हाम्रो थाइल्यान्डको खुसी कार्की नेपाल आएर चाहिँ जो डान्समा क्यार उहाँले विजेता हासिल गर्नुभयो, उहाँको काका पनि नेपाल आउँदाखेरि भेट गर्नुभएको थियो, उहाँ रुनुभएको थियो मसँग। हामी त विभिन्न परिस्थितिले त्यो पिलोकको डाँडामा गएर बसेका छौँ, तर हाम्रो मन त पुरै नेपाली हो। हामीलाई केही चाहिएन। अब हामी सांस्कृतिक चाहिँ नेपालीहरूसँग नेपालसँग हाम्रो सम्बन्ध छ भनेर एउटा सरकारले व्यवस्था गरिदिए हुन्थ्यो उहाँको चाहना। उहाँहरू त्यो आँसु बगाउनु भएको थियो। मैले सम्मान्य प्रधानमन्त्री थाइल्यान्ड जानु हुँदाखेरि एकैछिन भए पनि सम्मान्य प्रधानमन्त्रीज्यू नेपालीहरूलाई समय भयो भने एकैछिन 2 मिनट मात्र भए पनि भेट दिनुहोस् है भनेको थिएँ। त्यसैले बाहिर रहेर जन्मेर बाहिरै हुर्केका नेपालीहरूको समेत नेपालप्रतिको जुन माया छ त्यो कुराले मेरो अहिले मलाई एकदम अहिले चाहिँ धेरै मेरो गएका मान्छेहरू केही सम्झिँदैनन् भन्ने मलाई पहिला पहिला लाग्थ्यो भने अहिले लाग्दैन। हामी सांसदहरूको तर्फबाट, सरकारको तर्फबाट कहिलेकाहीँ बोली अभिव्यक्तिहरू कुनै कुराहरू चित्त नबुझ्दो यहाँहरूलाई भए पनि तपाईँहरूले अन्यथा नलिदिनुहोस्। तपाईँहरूले पनि भन्नुभयो भने हामीले त्यो लिँदैनौँ। हामी नेपाली नै हो, हाम्रो रगत नेपाल, हाम्रो रगत नेपालीकै रगत हो। त्यसले गर्दाखेरि समाधान, समस्याको समाधानहरू हल गर्दै जाने कुरामा कोसिस प्रयत्नहरू गरौँ। कानुनी प्रावधानहरू, संविधान का कतिपय जटिलताहरू संशोधन गर्नुपर्ने विषयहरू पनि होला, ती कुराहरू पनि भोलि नगरी नहुने कुनै समयमा परिस्थितिमा छ भने हाम्रो नेपालको संविधान त यो अपरिवर्तनीय भनेर त भनिएका छैन, हामीले भनेका छैनौँ कसैले। संविधानमा उल्लेख त्यो कुरा त हामीले अकाट्य भनेर त भनेका छैनौँ। समय परिस्थिति अनुसार कतिपय संशोधन गर्न सकिने भनेका छौँ। त्यसैले गर्दाखेरि अब आजसम्म जे जति हामी दुःख पीर मार्का अप्ठ्याराहरू भोग्यौँ, यसलाई एउटा शिक्षाको रूपमा लियौँ। जे होस् गौरव हामी नेपाली सधैँ केही हामीले सिमानाहरू गुमाउनु परे पनि हामी जे होस् स्वतन्त्र दिवस मनाउनु नपर्ने हाम्रो देश, यसलाई गौरव मानौँ। त्यही भएर हाम्रो चाहिँ एउटा इतिहास, हाम्रो चाहिँ वीरताको कहानी छ। त्यो कुराहरूलाई संसारभरि तपाईँहरू मार्फत पनि पुर्याउन म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। अन्त्यमा फेरि फेरि पनि सवालज्यूले भन्नुभएको छ, आवश्यकता पर्यो भने यहाँलाई फेरि पनि बोलाउने छु भन्ने कुरा उहाँले भन्नुभएको छ। अब फेरि अर्को बैठकहरूमा गृहमन्त्रीज्यू, म आफू पनि आउनेछु, मलाई पनि अति यो विषयमा चासो छ। र अन्तमा यसरी अमेरिकादेखि विभिन्न मुलुकहरूबाट यही विषय लिएर, ब्रिटेनबाट, युकेबाट, विभिन्न ठाउँहरूबाट यही विषयलाई लिएर तपाईँ चासोका साथ आउनुभयो, यसका लागि धन्यवाद व्यक्त गर्दै सरकारको तर्फबाटै तपाईँहरूलाई धन्यवाद भन्दै मेरो आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
चाहन्छु। र विशेष गरी यो नागरिकताको कुरा गर्दै गर्दाखेरि विशेष गरी यो एनआरएनमा म लाग्नुको कारण चाहिँ यो नागरिकताको कारणले म एनआरएनमा आबद्ध भएको थिएँ। म अमेरिकामा बस्छु र म अमेरिकामा 25 वर्षदेखि व्यवसायी रूपबाट काम गरिरहेको छु र सायद पहिलो मान्छे होला हामी कि जापानमा त्योभन्दा पहिला जापानमा बस्थ्यौँ। जापानमा इन्भेस्टमेन्ट भिजा लिएर बस्ने व्यक्ति भनेर चाहिँ हामीलाई जापानले एकदम सम्मान गर्थ्यो कि ओहो त्यो इन्भेस्टमेन्ट भिजा लिएर बस्ने भनेपछि एउटा सम्मानको रूपले हेर्थ्यो। त्यो बेला हामीहरूले चाहिँ नि एउटा जापानिज गाडी चाहिँ नेपालमा इम्पोर्ट गर्ने गर्थ्यौँ र त्यो बेलाको चाहिँ ट्याक्सी पनि टोयोटा चल्थ्यो कि। तर आज हेर्नुहोस् यो जुन जापानको जुन एउटा सेकेन्ड ह्यान्ड गाडी ल्याउन बन्द गरेको कारणले कति विकृति भएको छ, त्यो एउटा हामीले बुझ्नुपर्ने। हिजो हामी तपाईँहरूले बुझ्नुहुन्छ होला, मलाई त याद छ, हामी ट्याक्सी चढ्दा पनि टोयोटामा ट्याक्सी चढ्थ्यौँ। आजको त मैले कतिवटा ट्याक्सीहरू देख्छु, त्यो गाडीको नामै मैले थाहा पाउँदिनँ। र अर्को कुरा चाहिँ नागरिकताको कुरा गर्दाखेरि हामी विदेशमा वास्तवमै भन्यो भने यहाँ कुनै पनि अवसर नपाएको कारणले जुन यङ एजमा हामीहरूले कुनै पनि पढ्यौँ तर यहाँ हामीले कुनै पनि अवसर नपाएको कारणले हामी विदेशिन बाध्य भयौँ र विभिन्न राजनैतिक का छलाङहरू आए। त्यस कारणले पनि धेरैभन्दा धेरै विदेशिनु, हुन त यो विश्वयुद्ध सेकेन्ड जुन विश्वयुद्धदेखि नै विदेशिने क्रम अगाडि बढे तापनि त्यसपछि जुन नेपाल सरकारले जुन लाउरे हुन दिने एउटा स्वीकृति दिएको थियो, जुन इन्डियन आर्मीहरू विदेशका आर्मीहरूलाई दिँदाखेरि त्यतिखेर लाउरे भन्ने एउटा चाहिँ नि त्यो स्वीकृति दिएको थियो। त्यो दिन त्यो बेलादेखि नै हामी विदेशिने चलन चाहिँ नेपालको मात्र होइन विश्वकै विदेशिने क्रमहरू छन्। त्यस्तै तपाईँहरूलाई म भन्नुपर्दाखेरि जापान पनि एकचोटि एकदमै दुःखमा पर्दाखेरि जापान पनि पेरुदेखि लिएर ब्राजिल र विभिन्न देशमा विदेशमा गएर दुःख गरेर आएको गरेको थियो। र त्यो अवस्था हेर्दाखेरि अहिले हामी नेपाली पनि विभिन्न कालमा हामी विदेशी र विदेशीता पनि हामीले हाम्रो परिवारलाई पाल्नको लागि बाध्यताको लागि हामी चाहिँ विदेशी पनि हामी नेपाललाई आफ्नो परिवारलाई पालिदिएर त्यसले राज्यलाई ठुलो योगदान गरेको छ भन्ने चाहिँ म चाहिँ भन्न चाहन्छु। र यसै क्रममा अहिले जापानले पनि त्यो रियलाइज गरेर आफ्नो देशमा फर्केर आऊ भनिसकेपछि जापान समृद्धि भएको छ। चाइनाले त्यसै गरी विदेशमा भएका सम्पूर्ण चाहिँ नि हामीहरूले भन्ने गर्छौँ, कतिपय चाहिँ चन्द्रमामा जाँदाखेरि पनि सबभन्दा पहिला त्यहाँ कोही मान्छे भेट्छौँ भने त्यहाँ चाइनिज र इन्डियन भेट्छौँ है भन्ने एउटा हाम्रो उखान पनि छ। त्यो उखानमा पनि अहिले हामी नेपाली विश्वभरि जहाँ जानुहुन्छ तपाईँहरू, हामी नेपालीहरू अहिले अलमोस्ट हाम्रो एनआरएनको मात्रै हामी अहिले 90 बढी कन्ट्रीमा हाम्रो शाखाहरू छन् र त्यो देशमा हरेक नेपालीहरूले एकदमै विश्वासका साथ एकदमै राम्रोसँग काम गरेको र हरेक ठाउँमा चाहिँ आफ्नो चाहिँ नि व्यापारहरू हुन्छ अथवा के हुन्छ त्यहाँ उहाँहरूले नाम कमाएको। र अहिले अमेरिकामा म बस्दै गर्दाखेरि पनि अमेरिकामा बस्नेहरूले पनि कामदार खोज्दाखेरि नेपाली भन्दा साथ उहाँहरू ओहो नेपाली चाहिँ एकदम राम्रो हुन्छ, एकदम विश्वासिलो हुन्छ, नेपालीलाई राख्नु पाए हुन्थ्यो भनेर चाहिँ नेपाली पहिलो प्रायोरिटीमा पर्छ। त्यो किन त भन्दा हामी विदेशमा बसेर एउटा इमान्दारीता साथ नेपालको नाम चाहिँ उच्च राखेको छौँ। त्यस कारणले पनि नेपालको एकदमै चाहिँ नि नेपालको नेपालीहरू भन्नासाथ उहाँले सजिलो चाहिँ हुन्छ अहिले इमान्दारिताको रूपमा त्यो हुन्छ। त्यस कारणले पनि म चाहिँ अलिकति कस्तो दुःख लाग्छ भने हामी विदेशमा बस्दाखेरि पनि हामीलाई दोस्रो नेपाली यिनी विदेशी नेपाल विदेशी नागरिक भनेर चाहिँ हामीलाई चिन्छन् भने नेपालले चाहिँ आफ्नै देशमा जन्मिएको नेपालीलाई चाहिँ विदेशी भनेर चाहिँ भन्दाखेरि हामी कस्तो खालको भने दुई ढुङ्गाको तरुल जस्तो उता गएर बस्दाखेरि पनि हामीलाई आफ्नो भन्ने फिल हुँदैन। र हामी हाम्रो भनेर यहाँ आउँदाखेरि पनि हामीलाई विभिन्न किसिमको चाहिँ नि सांसदहरूबाटै कतिपय कुरा त मन्त्री जस्तो भइसकेको व्यक्तिहरूले एउटा के उसबाटै नै उहाँहरूले चाहिँ एउटा तपाईँहरू विदेशमा बसेकोहरू भनेर जुन किसिमको एउटा हेला गरेर बोलिएको शब्दहरू हामीलाई सुन्दाखेरि चाहिँ कता कता एकदमै चित्त दुख्छ। र त्यस कारणले एटलिस्ट सांसद जस्तो पदमा बसिसकेका व्यक्तिहरूले चाहिँ हामी संसारभरि बसेका नेपालीहरू, हाम्रा छोराछोरीहरू, हाम्रो बाउबाजेले भने हाम्रा छोराछोरी डाँडा काँडा धाकुन् भनेर जन्माउनु भयो, आज हामी डाँडा काँडा संसार ढाकेका छौँ। त्यसलाई गर्व नगरिदिकन तपाईँहरू विदेशमा बस्नेहरू त्यहीँ बस्नुहोस्, आँखा चिप्रा नउठ्दै नेपालको हेर्नुहुन्छ भनेर चाहिँ गाली गर्दाखेरि कता कता एकदम चित्त चाहिँ दुख्छ। यो यथार्थ हो। त्यस कारणले म के भन्न चाहन्छु भने गैर आवासीय नागरिकता भनेर चाहिँ जुन नागरिकता चाहिँ दिनुभयो, हुन त म अमेरिका बस्दै गर्दा पनि म नेपाली नागरिकता नै छु। मलाई जहिले पनि मेरो हस्बेन्डले भन्नुहुन्छ कसैलाई पनि अमेरिकन नागरिकता लिन आइजा भन्दैन, तिमीलाई चाहिँ किन चिठी पठाउँछ बारम्बार नेपाली अमेरिकन नागरिकता लिन आइजा भनेर चिठी पठाउँछ भन्दा पनि मैले अमेरिकन नागरिकता लिएको छैन, स्टिल म नेपाली नागरिकतामै छु। र किन त भन्दा मलाई त्यो पीडा मैले देखेको छु कि अरू गैर आवासीय साथीहरूलाई त्यहाँ काम गर्ने सिलसिलामा, त्यहाँ जागिर राम्रो पाउने सिलसिलामा, पेन्सन राम्रो पाउने सिलसिलामा, औषधि उपचारको सिलसिलामा उहाँहरूले बाध्यता भएर अथवा छोराछोरीलाई पढाउनको लागि नागरिकता लिनुभएको छ। र त्यो नागरिकता लिएको बापतमा चाहिँ हाम्रो नेपालमा हेर्ने दृष्टिकोणहरू एउटा सौताको छोराछोरीभन्दा नि बढ्ता हेरिएको देख्दाखेरि मलाई त्यो दुःख लागेर पनि मैले त्यो नागरिकता वास्तवमा मैले अमेरिकन नागरिकता लिने हो भने मलाई पेन्सनको व्यवस्था हुन्छ, मलाई फ्री चाहिँ जुन हेल्थ इन्सुरेन्सको सुविधा हुन्छ, अरू म विश्वभरि भ्रमण गर्न पाउँछु। तर म अझ नेपाली पासपोर्ट भएको हुनाले म कहीँ जान पऱ्यो भने मलाई 1.5 महिना 3 महिनादेखि मलाई पासपोर्ट एप्लाई गर्नुपर्ने हुन्छ। त्यो पीडा हुँदाहुँदै पनि एउटा नागरिकताको सहजता नभएको कारणले त्यो लिन सकिराखेको छैन। र अर्को कुरा चाहिँ जुन गैर आवासीय नागरिकता दिने भनेर जुन संविधानमै लेखियो र त्यसलाई कार्यान्वयन गर्न चाहिँ किन यति विघ्न विधा, यति चाहिँ ढिलाइ होला भन्ने लागिरहेको छ। त्यस कारणले जब गैर आवासीय नागरिकता कानुनमा दिइसकेर हाम्रो कति साथीहरूले त लिइ पनि सक्नु भएको छ, त्यो नागरिकता लिइसक्दाखेरि अहिले त्यो नागरिकता लिइसकेर कतिपय दाजुभाइहरू त विदेशमा हुनुहुन्छ, यहाँ हुनुहुन्छ, उहाँहरूको अंश बन्द गर्नुपर्ने हुन्छ। अब पहिला नागरिकता चाहिँ खिचिदिने, अनि त्यसपछि चाहिँ अब उहाँहरू मालपटमा जान्थ्यो, नागरिकता गैर आवासीय नागरिकता भन्ने चिन्दैन अरे। ल हेर्नुहोस् है, त्यो किन खिच्ने त त्यसो भए, नचिन्ने हो भने त्यो दिनु भएन नि। त्यस कारणले ती कुराहरूलाई चाहिँ यहाँहरूले चाहिँ एकदमै ध्यान दिएर गरिदिँदाखेरि चाहिँ सजिलो हुन्छ र यसले कुनै पनि अप्ठ्यारो पर्छ जस्तो लाग्दैन मलाई। र अर्को कुरा चाहिँ जस्तै विदेशी नागरिकता लिने र ग्रिन कार्ड लिनेहरूको पनि एउटै राखिदिएको छ दाजोमा। जस्तै श्रम स्वीकृति लिएर जानेहरू, यहाँबाट श्रम स्वीकृति लिएर जानेहरूको उहाँहरूको एउटा क्याटेगोरी छ। जस्तै अहिले जस्तै मेम्मामा जो जति चाहिँ विश्वयुद्धमा छुट्नुभयो, उहाँहरूले बाटो देख्नु भएन, आउन पाउनु भएन, त्यो बेलाको अवस्थामा उहाँै घर जम गर्नुभयो। तर पनि अझ उहाँहरू चाहिँ हामीभन्दा चाहिँ उहाँहरू नेपाली बन्छ, हामीभन्दा उहाँहरूको नेपाली भाषा संस्कृति त्यो जोगाएर राख्नु भएको छ। र हामीले जहिले पनि हामी गैर आवासीयहरूले कहाँ भन्छौँ भने हामी विश्वभरि जहाँ रहे पनि जहाँ बसे पनि हाम्रो नेपाली भाषा चाहिँ बचाइराखौँ है। हाम्रो भाषा भयो भने नै हामी नेपाली हुन्छौँ, त्यस कारणले भाषा चाहिँ बचाउनु है भनेर भन्ने गर्छौँ। र अहिले चाहिँ त्यो भाषाको विद्यार्थीहरू जो बच्चाहरू चाहिँ हामी थाइल्यान्ड जान्छौँ, म्यानमारमा जान्छौँ, त्यहाँ जाँदाखेरि उहाँहरूले के भन्नुहुन्छ, नेपाल सरकारले एटलिस्ट नेपाली, हामी नेपाली पढ्न जाने व्यवस्था, स्टुडेन्ट भिजाको व्यवस्थालाई चाहिँ त्यति चाहिँ व्यवस्था गर्दै हुन्थ्यो। हामीलाई नागरिकता चाहिँदैन, हामीलाई त्यो अरू चाहिँदैन, तर हामीलाई त्यहाँ जाँदाखेरि पढ्न मन लाग्छ हामी नेपाली भएको हुनाले त्यो व्यवस्था गर्दै हुन्थ्यो भनेर हामी जाँदा विभिन्न देशमा जाने क्रममा ती कुराहरू सुझावमा आएका कुराहरू मैले भने। अर्को कुरा चाहिँ जस्तै ग्रिन कार्डको कुरा भन्दाखेरि ग्रिन कार्ड भनेको त एउटा काम गर्नको लागि कुनै पनि देशमा इलिगल बस्नु भएन, इलिगल नबस्दाखेरि त्यहाँको पर्मानेन्ट रेजिडेन्ट लिएर बस्नुपर्ने हुन्छ र त्यसलाई पनि एउटा नागरिकता सरह बनाइएको छ। यसलाई चाहिँ विशेष गरी यहाँहरूले चाहिँ जब सांसदमा कुराहरू उठ्दाखेरि यो सम्बन्धी चाहिँ कुरा राखिदिनु हुन चाहिँ म अनुरोध गर्न चाहन्छु। र अर्को कुरा हामी गैर आवासीय नेपालीहरू जस्तै हाम्रो संस्थापक अध्यक्ष उपेन दाईले को जुन इनिसिएटमा भनौँ न संसारभरि आज नेपालीहरू छरिएर बसेकाहरूलाई जस दुःख होस् होला के होला भनेर एउटा युनिटी होस् भनेर चाहिँ विभिन्न देशमा एउटा एम्बेसडरको काम गरिरहेको ठान्दछु। हामी हरेक देशमा बस्ने नेपालीहरूले एउटा एम्बेसडरको रूपमा काम गरिरहेका छन्। हजुरहरूलाई हामीहरूलाई कुन मतलब म आज अमेरिका बस्छु भने मलाई त बेलायतको कुरा थाहा हुँदैन, तर बेलायतका साथीहरूले हामीलाई एउटा त्यहाँको चाहिँ नि घुमाउनेदेखि लिएर जुन एउटा किसिमको आतिथ्य दिने एउटा नेपालीपन छ नि, त्यसलाई हामीहरूले चाहिँ एनआरएनहरूले बचाइराखेको कुरा चाहिँ म यहाँहरूलाई भन्न चाहन्छु। र अर्को कुरा चाहिँ जस्तै समृद्धि नेपाल बनाउने मा चाहिँ अबको हामीहरूले गैरआवासीय नेपालीहरू, एनआरएनहरू, जस्तै विदेशीहरू त म हजुरहरूलाई भन्न चाहन्छु, विदेशीहरूले त एउटा रेस्टुरेन्टमा गएर खान लाग्यो भने एक गिलास वाइनले उसले नोभेल पढेर सकिदिन्छ, एक गिलास वाइन खाएर उसले नोभेल पढेर सकिदिन्छ। विदेशीमा त कुनै आम्दानी विदेशीमा त त्यति छैन, तर नेपालीहरू एउटा रेस्टुरेन्टमा गयो भने सकभर उसले चाहिँ त्यहाँ भएका साथीभाइ सबैलाई खुवाएर पनि त्यो होटलवालालाई जाने बेला अहिले नेपालीहरू कस्टमर आइदिए हुन्थ्यो भनेर बढी चासो दिने गरिन्छ। भनेपछि त्यसलाई पनि मध्यनजर राखियोस् भन्न चाहन्छु। र अर्को अबको भनौँ न 30देखि 50 वर्ष पुगेका नेपालीहरू जो विदेशमा बस्नुहुनेहरू अब रिटायरमेन्ट प्लानमा हुनुहुन्छ र उहाँहरूलाई त्यहाँ काम हुने बेलासम्म त उहाँहरू भुल्नुभयो, छोराछोरीलाई पढाउने बेलासम्म चाहिँ भुल्नुभयो।
ठिक छ, छोटो छोटो
म एउटा मात्रै त रिटायरमेन्ट प्लानमा आउने नेपालीहरूको कम्तीमा पनि $10,000 भन्दा बढी उहाँहरूको रिटायरमेन्ट आउँछ, उहाँहरूले आफूले सेभिङ गरेको पैसा आउँछ भने त्यो पैसालाई नेपालमा ल्याएर उहाँहरूले यहाँ बस्नुहुन्छ, अपार्टमेन्टमा बस्नुहोला, घर रेन्टमा लिएर बस्नुहुन्छ, ड्राइभर राख्नुहोला, औषधि उपचार डक्टरहरू राख्नुहुन्छ, ग्रोसरी गर्नुहुन्छ भन्दा त्यो पैसा त नेपालमा आयो नि त। त्यस कारणले त्यस्ता कुराहरूलाई हामीले हेर्दाखेरि ए यसलाई यो दियो भनेर ठुलो नसोच्नु होला, तर त्यसको रिटर्न भनेको चाहिँ यति धेरै हुन्छ कि ग्रोसरी स्टोरले राम्रो चाहिँ नि काम व्यापार गर्न पायो, रेस्टुरेन्टले राम्रो बेच्न पायो होइन, त्यस्तै इम्प्लोइमेन्ट धेरै राख्न पाइयो। त्यस कारण रिटायरमेन्ट प्लानमा आउनेहरू नेपालीहरू धेरै हुनुहुन्छ, तर अहिलेसम्म यही नागरिकताको चाहिँ नि यो व्यवस्था राम्रो नभएको हुनाले उहाँहरू अलिकति अनसेक्योर जस्तो भइराख्नु भएको छ र यसलाई राज्यले चाहिँ नि अलिकति सेक्योर गरोस् र गैर आवासीय नेपालीको नागरिकता चाहिँ छिटोभन्दा छिटो कार्यान्वयनमा आओस् भन्दै मेरो भनाइ यहीँ नै राखेँ। धेरै भयो होला, सरी, अझ बोल्नु त यहाँ पेपरभरि लेखेर राखेको थिएँ तर भ्याइएन, फेरि अर्कोपल्ट चाहिँ गरौँला। हस्, धन्यवाद, thank you.
किन पाउनुपर्छ नागरिकता निरन्तरता भन्ने कुरो यहाँ पनि छ। अर्को यो डिफेन्स कमिटी फर्स्ट रिपोर्ट 97मा चाहिँ 9000देखि चाहिँ 3500सम्म मात्रै ब्रिटिसले अहिले राखेको छ। किन राखियो र कसरी पठाइयो यो 40, 41, 42, 43 पृष्ठमा हेर्नुभयो भने यहाँले यहाँ चाल पाउनुहुन्छ। र अर्को arrangement report the employment of British Gorkha भन्ने यो पनि यहाँलाई मैले बुझाएको छु र सभापतिज्यूलाई म यो पनि बुझाउनेवाला छु। अर्को ट्रेडी यो 1923मा चाहिँ फ्रेन्डसिप रिलेसनसिपको एउटा साइन गरेको थियो। त्यो यदि साइन नगरेको भए ब्रिटिसले यो देशलाई पनि इन्डियामा गाभ्ने थियो। त्यसको गोला बारुददेखि लिएर सबै कुराहरू यसमा छ। यो पनि मैले माननीयज्यूहरूलाई धेरै दिइसकेको छु, तर केही छ भने अझै पनि माननीयज्यूहरूलाई उपलब्ध गराउने छु। यो नेपालीमा पनि प्रिन्ट गरिएको छ। अर्को यो ब्रिटिसले चाहिँ यो एउटा ब्लू फ्लेयर भन्छ, 20 वर्षमा चाहिँ उनीहरूले हरेक कुराहरू कुनै पनि केसहरू चाहिँ बाहिर निकाल्नुपर्छ। तर यहाँ के लेखिएको छ भने गोर्खा र अरबका राजाहरूको चाहिँ टप सेक्रेट भएकोले गर्दाखेरि यो चाहिँ उनीहरूले बाहिर निकालेन र यो किन निकालिएन भनेर उहाँका पत्रकारहरूले खोजी गर्दैछ र हामीले पनि खोजी गर्दैछौँ। त्यहाँ top, what is the meaning of top secret, यसको यहाँ के लेखिएको छ भने एउटा शब्द त गोर्खा युकेको बेलायतको कानुनले गोर्खाहरूलाई के अरे 9 नोभेम्बर 1947को त्रिपक्षीय सन्धिलाई चिन्दैन भनेर चाहिँ यहाँ लेखिएको छ। त्यसो भए कुन सन्धिको आधारमा गोर्खाहरूलाई भर्ती गरियो? यो ह्युमन ट्राफिकिङ छ, यो स्पष्ट छ। यसमा सायद हामी ब्रिटिसमा भोलि हामी मुद्दा पनि लगाउँछौँ होला, किनकि कुन सन्धिको आधारमा भर्ती गरियो त? बेलायतको कानुनले यदि त्रिपक्षीय सन्धि चिन्दैन भने कुन कानुनको आधारमा यो भर्ती गरिँदैछ, यो पनि छ। र यस्तो जम्मा जम्मी 14वटा डकुमेन्ट अहिले म
यो त्रिपक्षीय सन्धि भने 1947।
हजुर 9 नोभेम्बर 1947को आधारमा भर्ती चाहिँ आधिकारिक रूपमा गरिए तापनि तर अहिले बेलायतले चाहिँ के भन्दैछ भने 9 नोभेम्बर 1947 को त्रिपक्षीय सन्धिलाई बेलायतको कानुनले चिन्दैन भनेपछि कुन सन्धिको आधारमा नेपालबाट भर्ती गर्यो र नेपाल सरकारले कुन सन्धिको आधारमा पठाउँदैछन्?
9 नोभेम्बरको
र यसरी चाहिँ यो मैले यहाँलाई यो बुझाएँ। अब म चाहिँ समस्या चाहिँ कहाँनिर हो त भन्ने चाहिँ यहाँलाई म प्रश्न पार्न चाहन्छु। भर्ती भएका गोर्खा कहिले फर्किँदैन, नानीहरू उतै जन्मन्छन् र अङ्गीकृत नागरिकता लिनै पर्ने बाध्यता। 9 नोभेम्बर 1816मा सुगौली सन्धिमा साइन गर्ने पनि सरकार हो। 9 नोभेम्बर 1947मा त्रिपक्षीय सन्धिमा साइन गर्ने पनि सरकार हो। र 2004मा जब 97 पछि चाहिँ युकेमा मात्रै ब्यास भएकोले गर्दाखेरि त्यहाँ चाहिँ 3500 नेपालीहरू चाहिँ राख्न चलन गरिसकेपछि मान्छेहरू चाहिँ त्यहीँ नै रिटायर हुन थाल्यो र उनीहरूले चाहिँ वर्क पर्मिट माग्नु थालिसकेपछि 2002मा चाहिँ ब्रिटिसले यसको एक्सर्साइज गर्नु थाल्यो। त्यहाँ दुई तिनजनाले मुद्दा जित्यो। त्यस कारणले गर्दाखेरि यही प्यालेसमा हामी ड्युटी बस्ने, आज हामी रिटायर भएर चाहिँ यही देशमा चाहिँ किन नोकरी नपाउने भनेपछि 2002देखि एक्सर्साइज गरेर 2004मा चाहिँ नेपाल सरकारलाई आधिकारिक रूपमा पत्र लेख्यो कि रगत पसिना आँसु बगाएका गोर्खाहरूलाई चाहिँ हामी पिआर भन्दा चाहिँ सबैले बुझिन्छ, आइएलआर आइएलई भन्छ, पिआर भन्दा चाहिँ स्पष्ट बुझिन्छ। हामी पिआर दिन चाहन्छौँ र उनीहरूले अङ्गीकृत नागरिकता चाहन्छन् भने त्यो पनि दिन चाहन्छौँ भनेर नेपाल सरकारलाई आधिकारिक रूपमा पत्र लेखेपछि 2004मा चाहिँ नेपाल सरकारले स्वीकृति गरेपछि चाहिँ गोर्खाहरू टोटल्ली जान थाल्यो। त्यसपछि 97 भन्दा अगाडिको चाहिँ के हो त, यिनीहरू पनि त यिनीहरू झन् लडाइँ गर्ने दुःख गर्ने, यिनीहरूलाई चाहिँ किन नदिने त भनेपछि चाहिँ 2009मा चाहिँ त्यहाँका पार्लियामेन्टले भोटिङ सिस्टम हुँदाखेरि मतदान हुँदाखेरि चाहिँ 21 भोटले जितेर चाहिँ फेरि 2009मा चाहिँ जुलाईमा चाहिँ 9मा चाहिँ अरूलाई पनि गोर्खाहरूलाई पनि खुला गरेपछि सारा गोर्खाहरू चाहिँ युके जान थाले। अर्को 2 नम्बरमा बाबु नोकरी नसकुन्जेल पासपोर्ट र नागरिकता उहीसँग हुन्छ। कस्तो छ भने म 30 वर्ष मैले नोकरी गरेँ, मेरो नानीहरू त उहीँ जन्मिन्छन्। अब म चाहिँ नोकरी नसकिन्जेल मसँग चाहिँ नेपालकै नागरिकता नेपालकै पासपोर्ट बुझाएको हुन्छ। त्यहाँ जन्मिएको नानीले चाहिँ के त्यहाँको नागरिकता लिइसकेको हुन्छ। बाबुलाई ट्रिटीबाट पठाइएको कारणबाट 2004मा सरकारले स्वीकृति दिएपछि त पछि मात्रै गोर्खाहरू लन्डन गएको हो। यदि वर्क पर्मिट मात्रै भए त गोर्खाहरूको नानीहरू त यहीँ जन्मिन्थे नि त, युके जाँदैन थियो। त्यसो हुँदाखेरि नानीहरू त्यहाँको अङ्गीकृत नागरिकता भइसकेको हुन्छ। किन हुन्छ भने यदि त्यहाँ नानीहरूले त्यहाँको सिटिजन लिएन भने कुनै पनि फेसिलिटी पाउँदैन। एक्जाम्पल, ल लोनमा पढ्न पर्यो भनेदेखि त्यहाँ चाहिँ पैसा पाउँदैन। त्यहाँ म्यानेजर हुन पर्यो भने त्यहाँको सिटिजन हुनुपर्छ, नत्र भने पाइँदैन। यी विभिन्न पेसादेखि हरेक कुराको लागि चाहिँ त्यहाँ चाहिँ बाध्य भएर नानीहरूले लिन्छ। तर बाउ चाहिँ नेपाली नागरिकतै हुन्छ। समस्या के भयो त भन्दा आर्मीमा काम बिगार्यो भने चाहिँ त्यो सिपाहीलाई कोर्ट मार्सल गर्छ। कोर्ट मार्सल गर्दा बाउ चाहिँ नेपाल आउनु पर्यो, बुढिया र नानीहरू चाहिँ लन्डनमा छ। त्यस्तो घटना भइरहेको छ। अब उसलाई 10 वर्षसम्म लन्डन पनि जानु पाउँदैन, नानीहरू भेट्नु पनि पाउँदैन। यो खालको समस्या त सरकारले बनाएको हो नि। अर्को नानीहरूले नागरिकता लिए पनि यो मैले भने नानी कुनै पनि काम बिगारेको खण्डमा जुन चाहिँ मैले प्रश्न यहाँलाई, अर्को बाबु आमाले आवासीय भिसामा हुन्छ तर नानीहरू बेलायतमै बाध्य भएर त्यहाँको सिटिजन लिएको हुन्छ। हामीले अर्को नागरिकता खोजेको होइनौँ, हामीसँग भएका नागरिकतालाई निरन्तरता मात्रै खोजेको हौँ। हाम्रो मेरो पनि नानीसँग नेपालको नागरिकता छ, मसँग पनि छ, तर मेरो नानीले चाहिँ त्यो सुविधाको लागि उहाँको नागरिकता लिनु पर्यो। अब उनीहरूले त्यो नपाउने भए। यसले गर्दाखेरि हरेक वर्ष 300 देखि 400 मान्छे चाहिँ भर्ती भएर जान्छ यहाँ नेपालबाट। त्यो तिनीहरू कहिले पनि फर्किँदैनन्, तिनीहरू कहिले पनि फर्किँदैनन्। किन भन्दाखेरि नानीहरू उही जन्मिन्छ, उतै बस्छन्, अनि उनीहरू चाहिँ फर्किँदैन कहिले पनि। यो चाहिँ ह्युमन ट्राफिकिङमा जान्छ। हेर्नुहोस्, कि चाहिँ भर्ती रोक्नु पर्यो, गएकाहरूलाई निरन्तरता दिनु पर्यो र भर्ती चाहिँ रोकियो भनेदेखि चाहिँ यो जुन चाहिँ अहिले नागरिक निरन्तरताको कथा सिद्धिन्छ। यसकारण हामीले चाहिँ नागरिकता पाउनुपर्छ भन्ने हाम्रो भनाइ छ। नेपाल सरकारले गोर्खा र तिनका सन्ततिलाई नागरिकता निरन्तरता दिन पर्यो कि चाहिँ रोक्न पर्यो। तर गइसकेका नागरिकहरू मैले भने गइसकेकाहरूलाई चाहिँ दिएर भर्ती रोकियो भने चाहिँ सायद यो रोकिन्छ। नेपालमा पैसा अचम्म के छ भने यो देश श्रीलङ्का हुनु, यदि आइएमईबाट पैसा आएन र गोर्खाको पेन्सन इन्डियाको पेन्सन आएर यो देश श्रीलङ्का छिटै हुन्छ। हाम्रो 21 करोड पाउन्ड, अहिले विभेदको पनि लडाइँ छ, विभेद अन्त भयो भने 42 करोड पाउन्ड वर्षमा यो देशमा आउँछ, 42 करोड रुपियाँ आउँछ। तर त्यो राष्ट्र ब्याङ्कमा आइरहेको छैन भनेर हामीले बारम्बार भनिरहेको छौँ, तर सरकारले खोजी गरेको छैन। 21 करोड पाउन्ड अहिले छ, विभेद अन्त भयो भने 42 करोड हुन्छ पाउन्ड यो देशमा राष्ट्र ब्याङ्कमा आउनु पर्यो भन्ने हाम्रो कुरा हो। यो चाहिँ अहिले यहाँ संविधानविद तथा डाक्टर उहाँले चाहिँ यो प्रश्न हुनुहुन्छ, म भन्दा पनि 10 नम्बरमा छोराछोरी हो भन्ने प्रमाण, नाता प्रमाण आर्मीको फ्यामिली डिटेलमा हाम्रो नानीहरूको चाहिँ कसरी चाहिँ दिने भन्दाखेरि आर्मीको फ्यामिली डिटेलमा नाम हुन्छ, नाता प्रमाण, आर्मीको फ्यामिली डिटेलमा स्कुलको सर्टिफिकेट र डिपेन्डेन्ट। यदि यो भएन भने हाम्रो नानीहरू, एउटा घटना के भयो भने लाउरेको छोराले चाहिँ के लिएको थियो भने उहाँको सिटिजन लिएको थियो, तर उहाँको नागरिकता चाहिँ त्यो हामीले वंशजको होइन। उसले उहाँ काम बिगार्यो, बाउ नेपाली भएकोले गर्दा उसलाई डिपोर्टेड यहाँ गर्नुपर्ने भयो। डिपोर्टेड गर्दा ऊ शरणार्थी भयो, किनकि उसको नागरिकता छैन यहाँको। यस्तो घटनाहरू भइरहेको छ र हाम्रो लाउरेको छोराछोरीले काम बिगार्यो भने डिपोर्टेड गर्ने ठाउँ चाहिँ यही ठाउँ हो। भुटानीलाई चाहिँ यहीँ नेपालमा पठाइदिएछ त, 500 वर्ष पहिला त भुटानमा गएको थियो नि त, उनीहरूलाई यहीँ पठाइदियो नि, त्यसरी नै यहीँ पठाउँछ, किनकि वंशजको नागरिकता हाम्रो नानीहरूको होइन। यस कारणले गर्दा यस्ता घटनाहरू घटिरहेको कारणबाट हामीले चाहिँ नागरिकता निरन्तरता पाउनुपर्छ भन्ने हाम्रो भनाइ छ। अब अर्को लडाइँमा जाँदाखेरि घटना एकदम सिरियस के छ भने लडाइँमा जाँदा चाहिँ एउटा त्यहाँका नेचुरलाइजेसन भन्ने एउटा फर्म हुन्छ, गर्नुपर्छ, त्यसमा साइन गराउँछ। मर्यो भने ब्रिटिस भएर मर्यो, बाँचेर आयो भने चाहिँ नेपाली नै हुन्छ फेरि। र लडाइँमा जाँदा चाहिँ त्यहाँ इयुको कार्ड दिन्छ र आर्मीको कार्ड दिन्छ। त्यो कार्ड दिएपछि हामीलाई पासपोर्ट देखाउनु पर्दैन, संसारमा जहाँ पनि जान पाइन्छ। अब लडाइँमा मरिगयो भने चाहिँ ब्रिटिस मऱ्यो, उसले साइन गरिसकेको छ नि पेपरमा, तर बाँच्यो भने चाहिँ नेपाली फेरि। यो घटना के थियो भने त्रिपक्षीय सन्धिमा स्पष्ट छ कि नेपाली भएर जाने र नेपाली भएर आउने। तर यो चाहिँ के भइदियो भने 2004मा चाहिँ त्यो त्रिपक्षीय सन्धिलाई चाहिँ उल्लङ्घन भयो कि 4मा गोर्खालाई त्यहाँको पिआर दिए हुन्छ भने त नेपाली भएर आउनु परेन नि त, सरकारले नै गरेको सन्धि हो र 4मा पनि सरकारले अथोराइज गरेको हो। यस कारणले गर्दा म मेरो कुराहरू चाहिँ धेरै भए तापनि अब म धेरै समय लिन चाहन्न, किनकि हाम्रा नागरिक निरन्तरताका जो वरिष्ठ अधिवक्ता जो यहीँ हुनुहुन्छ र उहाँ संविधानविद पनि हुनुहुन्छ, मभन्दा राम्रो चाहिँ उहाँले प्रश्न हुनुहुन्छ। त्यस कारणले गर्दा मैले चाहिँ समस्या मात्रै राखेँ। धन्यवाद।